एउटा सायरी भन्छु है, यस्तो बबाल छ क्या सायरी होइन, तपाईँ सुन्यो भने हाँस्दा हाँस्दा मुर्छा पर्नुहुन्छ। सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति होइन। यो उमालेर के गर्नु?
घिउ निक्लिन्छ।
कसरी? हेलो गाइज, अनि के छ? सन्चै आरामै होइन सबैजना? Welcome back मेरो फेरि अर्को पनि न्यू भ्लगमा। हाम्रो बहिनीले आज चाहिँ घिउ बनाउन जान लागेको छन्। मलाई त घिउ बनाउन आउँदैन, ऊ चाहिँ एकदम ट्यालेन्ट छ घिउ बनाउनलाई। ओ हाम्रो घिउ पाक्दैछ यहाँ चाहिँ मेन बनाउने मान्छे। कसरी बनाउँछ बहिनी यहाँ घिउ?
कसरी कसरी?
ल नि थाहा छैन, अब अहिले बनाउँछ बल्ल भन्छ होला नि, मलाई भन्नु सिकाउँदैन क्या उसले, त्यही भएर होला नभनेको।
सबैजनाको आफ्नो आफ्नो तरिका हुन्छ।
उसको तरिका चाहिँ फरक रहेछ अरे होइन, त्यही नै हो। फाइनल्ली अहिले जङ्गल पनि खुल्यो होइन, खुल्छ खुल्छ भनेको खुल्यो। अब दाउरा साउरा काटिरहेको छन् त्यहाँ, म त गइनँ होइन, हाम्रो चाहिँ भाइ गएको छन्। अब त्यहाँ एकजनाले मात्र जान पाउने हो घरको होइन। हामीले जस खुसी लाग्यो खुल्यो होइन, सबैको दाउराको कमी थियो क्या, त्यही भएर खोलिदिएँ सबै। अब च्याट्ट माघ 1 गते सङ्क्रान्ति आउँदैछ होइन, थारूहरूको मान ए न्यु वर्ष भन्छन् के अरे, नयाँ वर्ष होइन होइन। सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति होइन, ह्याप्पी। अब त्यही नै हो सबै नेपाली दाजुबहिनी होइन। म पपकर्न खाँदा हामी चाहिँ हो। फाइनल्ली हाम्रो बिल आएको रहेछ अरे, बिल आएको रहेछ बिजुलीको, कति आइरहेछ यहाँ थाहै छैन।
तरकारी खाने रे।
201 रुपियाँ आएको छ होइन, बिल एमाउन्ट 201 रुपियाँ। लाउनुहोस्।
दिनुहोस् हजुर।
बाबुजी। काली किन रोको फेरि?
छैन भन्ने।
त्यो कसले दिएको त? किन आँसु झरे त फेरि? हेर त, एक्लै एक्लै खाने, मलाई दिनुहोस्।
ल यो कान्छी दिदीलाई दे नि।
के हो त्यस्तो
कुन
चक्लेट?
होइन, त्यही हो के रे, के अरे
इमली।
यो फुटालेर भाग बाँडेर खानु भन्दै है। दुईवटा काँसे छ है।
मलाई दिने
काली बाबुराम पर्सु बाबुराम
दे भनेको
ए काली
म खान्छु क्या, खोइ त्यो दिएन।
काली औँलीले
ए लोग्ने कहाँ लाएको?
ल खानु ले रे।
खै दिएन। जे भनेको ल ल ल त सो यो दिन्न के अरे मैले यार, यो दिन्न के अरे, त्यो हातको दिएछ नि, यो दिन्छु। हुन्छ। कस्तो जाडो छ आज त, एकदम
ल खान्छस् ल रे अरे
आगो तापेर बस्ने जस्तो छ। खै नखाने,
खाऊ न।
दाँत कुठिन्छ। केटी होइन म, कहाँबाट
केटी मान्छे हुनुपर्छ।
अमिलो खानालाई केटी हुनुपर्छ।
कति मिठो छ।
चबाउँदा चबाउँदा दाँतै दुखायो। आज त घामै गर्दैन क्या हो। कहाँ जाने रे?
कान्छी दिदी घर।
यता हेर्छ, कहाँ जाने? मुख पनि छ, बोल्दैन बोल्दैन काली।
कान्छी दिदी घर भन्दैन।
बोल, खा छ खा छ। बाबालाई सम्झिन्छु सम्झिनु, बाबासँग बोले खास किन? किन बोल्दैन? घिउ बन्यो कि नै?
टाइम लाग्छ।
टाइम लाग्छ, कति घन्टामा बन्छ?
कति घन्टा। यो चाहिँ फेटेको होइन, त्यही भएर टाइम लाग्छ। यो डाइरेक्ट उमाल्न लगाएको, त्यही भएर अब टाइम लाग्छ।
यो उमालेर के गर्नु?
घिउ निक्लिन्छ।
कसरी?
अहिले पछि बन्दैछ बन्दैछ।
ओहो, यो जम्मै गलेर सकिसक्यो।
बल्ल त अब घिउ निक्लिन्छ।
हो।
हजुरहरूले नि यस्तै गरेर घिउ बनाउनु होला। अब सुरुबाट त देखिएन भिडियोमा।
कसलाई भनेको? कसैले? ए, म त भनेको मलाई भनिरह भने।
धेरै त निक्लिएन घिउ अझै।
यो सबै घिउ हो।
अह, अझै निक्लिन बाँकी छ।
यसलाई के छान्ने?
यसलाई छान्नुपर्छ, अझै निक्लिन बाँकी नै छ।
घिउ बनाउन चाहिँ आउँदो रहेछ त्यसलाई होइन। मलाई हामीलाई त खाना मात्र आउँछ, बनाउन आउँदैन। सिक्नु पर्ने हो घिउ बनाउनलाई होइन। अब यसको व्यापार गर्न पर्यो नि त, बिजनेस गर्ने।
सिक्नुपर्छ, बाहिर एक्लै बस्यो भने खान मन लाग्छ।
बिजनेस गर्न पर्यो क्या घिउ बनाएर। सेन्ट आयो,
छैन, सेन्ट आउन बाँकी नै छ।
अझै पाक्दैछ हाम्रो, अब पकाउँदैछन् हो। देखाउने छु, देखाउने छु के देखाउने र मैले होइन। जाडो पनि एकदम भइरह होइन। घिउ र भात खाइदिने हो। आज त दुईवटा तिनवटा ज्याकेट लाएर होइन बसिरहेको एकदम घरमा। आगो पनि बल्दैन साला जाठा आगो।
ल भइसक्यो, यो हेर्नु होला, यस्तो मजाले भइसक्यो। अब यो पुरै अब यो छान्नु पर्छ।
के छान्ने अब? केबाट छान्ने?
चिया छान्नीबाट छान्ने।
चिया छान्नेबाट?
अनि भयो, डब्बामा राख्ने। बनाउन यति मेहनत गर्नुपर्छ, खान भने लम्ती खानु पाइन्छ।
एक महिना पनि पुग्दैन। किन ढाकेर राखिदिएको त?
अब सेलाएपछि बल्ल हाल्ने।
म एउटा सायरी भन्छु है, यस्तो बबाल छ क्या सायरी होइन, तपाईँ सुन्यो भने हाँस्दा हाँस्दा मुर्छा पर्नुहुन्छ। भन्छ जानी नजानी हच्च भन्न गइरहेको छु। मच्छरले तिमीलाई टोक्यो यो उसको कोसिस थियो होइन। मच्छरले तिमीलाई टोक्यो यो उसको कोसिस थियो, तिमीले चाहेर पनि मार्न सकेनौ किनकि उसको शरीरमा तिम्रो बच्चा थियो। बुझ्यो नि कस्तो लाग्यो त होइन? एकदम कडक। घिउ पनि बहिनीले बनाएर सकाइन् क्या होइन। यही छ क्या यो कराईमा यो हेर्नु त। ल तयार भइसक्यो रहेछ घिउ पनि होइन। यो चाहिँ एकदम तयार भइसक्यो। ए घिउ, यो चाहिँ घिउ भयो। यो चाहिँ भातसँग तर खाने के एकदम म चाख्छु है कस्तो रहेछ भन्ने कुरा यहाँ चाखिदिइहाल्छु म त। वाह, बहुत टेस्टी रहेछ त। के भातसँग खाइदिनु लाग्यो होइन त, तयार भएर घिउ यस्तै हुन्छ पछि जमेसी। ल ठिक छ, आजलाई यति नै है। फेरि पनि अर्को नयाँ भ्लगमा अनि नयाँ न्यू होइन यस्तै छ। राम्रोसँग बस्नु होला सबैजना होइन, जतिजनाले हेर्नुहुन्छ होइन सबैजना। खासै भ्युज त आउँदैन मेरो अहिले होइन, जस्ट ट्राई गरिराखौँ, कोसिस सपोर्ट चाहिँ गरिदिनु।
सपोर्ट गरिदिनु होला।
मेन चाहिँ सब्सक्राइब गर्नु, घन्टी फेरि दबाउनु, त्यसपछि अलमा दबाउनुहोस्, सब्सक्राइब हुन्छ। अनि त्यसपछि सबै थिम जान्छ कि नोटिफिकेसन, त्यहाँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। Thank you, धन्यवाद, जय नेपाल।